पुस्ता जेनजीहरूले गरेको आन्दोलन खासमा एक दुईवटा उसको मागहरू जस्तो अब सोसल मिडिया ब्यान्डलाई फुकुवा गर्ने एक खालको अब नयाँ नौ पुस्ताहरू बढी त्यसमा इन्गेज भएको हुनाले त्यो माग आउने कुरा सहज छँदैछ। अर्को कुरा थियो अब सुशासन र भ्रष्टाचार विरुद्धको मुद्दा, त्यो चाहिँ एकदमै भाइटल, एकदम जकडिएको मुद्दा, यो उठाउनु भनेको एकदम राम्रो मुद्दा हो, यसमा कसैले अकाट्य नकार्न सक्दैन। पुस्तान्तरण भनेको अब टेक्नोलोजीमा फास्ट हुन्छ भन्दा भन्दै यदि देश बनाउने कुरा हो, देश बनाउने कुरा हो, समाज बनाउँदै, गाउँ बनाउँदै, ठाउँ बनाउँदै अनि देश बन्छ। त्यसकारण गाउँ र समाज र त्यहाँको सामाजिक चालचलन चरित्र सबैलाई ध्वस्त पारेर देश बन्दैन। यदि संसदीय फाँटको प्रधानमन्त्रीले यति धेरै करप्सन गर्यो भन्ने फिलिङ छ, यति धेरै नराम्रो गर्यो, यति धेरै युवा पुस्तालाई सेट गर्न सकेन, देश बनाउन सकेन भन्ने फिलिङ छ भने झन् त्यस्तो प्रधानमन्त्री आउँदा अथवा राष्ट्रपति आउँदा, कार्यकारी आउँदाखेरि भोलि यो देश त्यस्तो के अरे सामन्ती नहोला भन्ने भन्न सकिन्छ। सचिवजीलाई काम गरौँ भनेर स्टेप लिउँ भनेर हामी अरायौँ, धेरै धेरै पटक अरायौँ, म्याडम यो गर्नु हुँदैन, यसमा त हामी हतकडी पो लाग्छ, जेल पो जान्छ, अनि कुन चिज हतकडी लाग्दैन त्यो सुझाव दिनु न, कुन एजेन्डामा कसरी जाने भनेर। उहाँले सुरुमा कोपरेट गर्छु भनेर भन्नुभयो, पछि चाहिँ कोपरेटै गर्नु भएन।
नमस्कार, गोरखापत्रको निर्वाचन विशेष संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री भगवती चौधरी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, स्वागत, धन्यवाद।
पहिलो प्रश्न गरौँ, निर्वाचन आयोगले निर्वाचनको व्यापक तयारी गरेको छ, सरकारले तोकेको फागुन 21 को निर्वाचन, यहाँले व्यक्तिगत रूपमा कसरी विश्लेषण गर्नुभएको छ निर्वाचनको तयारीको विषयलाई?
व्यक्तिगत रूपमा अब हामीले त अब हाम्रो पार्टीले पनि एउटा एनालाइसिस गर्नुभएको थियो, जुन अहिलेको फेरबदलको बेलाको सरकारको हुन त एउटै एजेन्डा छ, त्यो चाहिँ निर्वाचन गराउने, फागुन 21 तोकिएको डेट हो। उहाँहरूले अब त्यो गरेन भने लिगालिटी पनि समाप्त हुने अवस्था पनि छ त्यहाँ। त्यो खालको हुँदाखेरि उहाँहरूले तयारी गर्नु त भएको छ। निर्वाचन आयोगलाई पनि भनौँ निर्देशित तरिकाले अनि सेना सेक्युरिटीदेखि लिएर सम्पूर्णलाई निर्देशित तरिकाले सरकारले त गर्दै हुनुहुन्छ। तथापि पनि हामीले त्यति चाहिँ बिलिभ लागिरहेको छैन। अहिले पनि इभेन एकदम मुखमै छ निर्वाचनको डेट, तैपनि त्यति विश्वास चाहिँ लागिरहेको छैन। किन यति धेरै अब कैदीबन्दीहरू पनि अब अलिकति मोस्ट वान्टेडहरू पनि त्यो फरार छन्। भोलि पर्सि भनौँ न कुन बुथ कहाँ के सुरक्षित भन्ने नै हामी फिल गरिरहेको छैन कुन ठाउँमा। एउटा कुरा त्यस्तो, अर्को कुरा अब जहाँसम्म नेकपा एमालेको सवाल गर्दाखेरि सबै प्रतिपक्षी देशभित्र विदेशभित्र सबै कसरी चाहिँ आक्रमण गर्ने खालको अलिकति यसैलाई टार्गेट गरे जस्तै, हाम्रो पार्टीलाई टार्गेट गरे जस्तै त्यो खालको एक खालको सिनारियो। त्यसकारण अब निष्पक्ष हुन्छ कि हुँदैन भनेर सेना सेक्युरिटीहरू यसरी अब सरकार हामीप्रति चाहिँ निष्पक्ष हुन्छ कि हुँदैन भन्ने हामीलाई शङ्का उपशङ्का छ। त्यसको निवारणको निम्ति निर्वाचन आयोगले, नेपाल सरकारले त्यसको चाहिँ व्यवस्थापन गर्नको लागि सही चाहिँ मार्गहरू सर्वदलीय छलफल गरेर अब पहिलो अब पार्टीको एजेन्डा त हाम्रो प्रतिनिधि सभालाई पुनर्गठन नै थियो। बरु पुनर्गठन गर्दाखेरि त्यहीँबाट आएर कसलाई बनाउनु छ प्रधानमन्त्री त्यो तरिका गएको भए संविधानको एउटा कुनै धारा कुनै बुँदामा टेकिएको जस्तो हुन्थ्यो। अहिले त संविधानको धारामा छ कि छैन भन्ने कुनै उनै भएन कि संविधान पनि छ कि छैन भन्ने लिगालिटी। अब संविधानको हुन त सर्वोच्चता राष्ट्रपति हो, राष्ट्रपति हुँदाखेरि हो संविधान छ, तर चाहिँ अहिलेको सरकारको वैधता त्यो खालको देखिँदैन। त्यसो हुँदाखेरि हामीलाई अहिलेसम्म पनि अब विश्वास चाहिँ त्यति साह्रो लागेको छैन। जहाँ अब सेना प्रशासन यस्तोहरूलाई पनि निर्देशन गर्यो भने निष्पक्षता नहुन सक्ने अवस्था हामीलाई त्यो आशंका छ। अर्को कुरा चाहिँ अब धेरै अब कैदीबन्दी अब गोलीगट्ठाहरू पनि अब लुटिएको र फरार भएको अवस्थामा भोलि पर्सि तिनीहरूलाई सुट एन्ड साइडको यसो उसो गर भनेर उहाँहरूलाई लागेको त्यसो गरिदिँदाखेरि त्यो पनि अलिकति चाहिँ सहजता भएको अवस्था त्यति फिल गरिरहेको छैन।
अब सरकारको भोइस, निर्वाचन आयोगको भोइस हेर्दा त तयारी करिब करिब 90% तयारी भइसक्यो। अब चुनावमय भयो मुलुक भन्ने छ। फागुन 21मा चुनाव हुन्छ भनेर अहिले हामीले भनिरहँदा यो निर्वाचन सम्पन्न भएपछि मुलुकको राजनीतिक कोर्स कस्तो होला, यहाँले केही विश्लेषण गर्नुहुन्छ यसमा?
हो, एकदम डेट त नजिकै छ, 6 गते नोमिनेसन राखेको छ। अब निर्वाचन सम्पन्न भयो भने सहज तरिकाले, मैले त्यही अघिको आशंकाहरू हामीलाई जुन लागेको छ निष्पक्ष हुन सक्दैन। अर्को कुरा एउटा त सरकारको पक्षबाट, सरकारको उस पक्षबाट निष्पक्ष हुन्छ कि हुँदैन भन्ने प्रश्न छ। अर्को कुरा सेक्युरिटीको पर्सपेक्टिभबाट जुन भागिएका कैदीबन्दी अन्य चिजहरूलाई त्यसलाई चाहिँ निगरानी गरिदिन्छ कि दिँदैन। भर्खरै घटेको के अरे भदौ 23 र 24 को घटनाले पनि हामीलाई केही चाहिँ आशंका उब्जाएको छ आफ्नो सेक्युरिटीहरूप्रति, आफ्नो प्रशासनिक निकायका त्यस्तो होहरूप्रति भोलि पर्सि उभिने कि नउभिने। यदि कुनै ठाउँमा कसैको वर्चस्व बढी छ त्यसले ज्या जति गरेर जे गरे पनि बुथै पनि, अब मेरो अब क्षेत्रमा अहिले त 42वटा बुथ मानिलिनु, अब त्यो सेन्सिटिभ बुथहरू पनि 28-29वटा बुथहरू त्यस्तो छन् जहाँ कि त्यहाँ अब आवागमनहरू अब सेक्युरिटीको पनि कम प्रभाव हुन सक्ने, अरूको पनि जो चाहिँ अब प्रभुत्व हुने बलियो हुने त्यो चाहिँ जान सक्ने, कुनै ठाउँमा चाहिँ कर्मचारी नै सेटिङ गरेर त्यसो गर्न सक्ने। त्यस कारण यो सब चिजलाई चाहिँ अलिकति सरकारले अलिक एकदम विश्वास दिने, एकदम हुन त एकदम नजिक आइसकेको छ, तै पनि बिलिभ चाहिँ दिलाउनुपर्छ होला दलहरूलाई। फेरि पनि अब पुरानो दल हो, लोकतान्त्रिक दल हो, विचार सिद्धान्तमा अडिएको त्यसमा जाने दलहरू पार्टी भएको हुनाले अब चुनावबाट त भाग्न पनि मिलेको छैन हामीले।
2079 सालको निर्वाचनमा यहाँले सुनसरी क्षेत्र नम्बर 3बाट भारी उत्साहपूर्ण मत ल्याएर निर्वाचित हुनुभएको थियो। फेरि यहाँलाई पार्टीले उम्मेदवार बनाउने निर्णय गरिसकेको छ। यहाँलाई कस्तो फिल भइरहेछ अहिलेको अवस्थामा?
राम्रै छ फिल। पहिलेदेखि नै अब तयारी पनि अब थियो, तथापि पनि हामीले अब सोचेको भन्दा पनि अब 3 वर्षमै जुन तरिकाको जनताले 5 वर्षको लागि अनुमोदन गरेका थियो, बिचमा त अब सङ्घर्ष गर्दा गर्दा त्यसरी आएको अवस्था थियो र बिचमा अब यो सरकारको परिवर्तन भनौँ न उलटपुलटले गर्दाखेरि नयाँ पुस्ताहरूको आन्दोलनले गर्दाखेरि त्यो चाहिँ भएको सिर्जना भएको अवस्था हो। तथापि पनि अब चुनावै हुन्छ भने त्यसमा मैले अघि न पार्टी भाग्न मिल्छ र पार्टीले अब उम्मेदवारी दिलाएको न व्यक्तिहरू भाग्न मिल्छ।
अब हिजोको मानौ 79 सालको निर्वाचनको परिस्थिति र अहिलेको परिस्थिति अलिकति फेरिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको यो सरकार, त्यसपछि विशेष परिस्थितिमा यो निर्वाचन हुन गइरहेछ। संसद विघटन भएपछि चुनाव हुन गइरहेको छ। एक किसिमको म्यासेज जेनजीहरूले युवाहरूको बढी केन्द्रित गरेको देखिन्छ। अब यहाँ चाहिँ उमेरको हिसाबले धेरै पाको पनि होइन, धेरै अब जेनजी पनि पर्नु भएन होइन। अबको परिस्थितिमा चाहिँ जेनजीहरूले जुन विद्रोह गरे नि, विद्रोह भनौँ कि यसलाई क्रान्ति भनौँ, यो अवस्थामा चुनाव हुँदा चाहिँ अब यहाँले आफूलाई त म अनुभूति गर्ने कुराहरू हुन्छन्, अहिलेको परिस्थितिमा रिजल्ट कस्तो आउला, कस्तो ओरिएन्टेड भइरहेछ मुलुक, यो जेनजी आन्दोलनको पछिल्लो परिस्थितिलाई पनि यहाँले कसरी हेर्नुभएको छ?
यो नयाँ पुस्ता जेनजीहरूले गरेको आन्दोलन खासमा एक दुईवटा उसको मागहरू जस्तो अब सोसल मिडिया ब्यान्डलाई फुकुवा गर्ने एक खालको अब नयाँ पुस्ताहरू बढी त्यसमा इन्गेज भएको हुनाले त्यो माग आउने कुरा सहज छँदैछ। अर्को कुरा थियो अब सुशासन र भ्रष्टाचार विरुद्धको मुद्दा, त्यो चाहिँ एकदमै भाइटल, एकदम जकडिएको मुद्दा, यो उठाउनु भनेको एकदम राम्रो मुद्दा हो। यसमा कसैले अकाट्य नकार्न सक्दैन, यो हुनुपर्छ भनेर हामी पनि भन्छौँ। अहिलेको अब 3वटा सरकार, तल्लो तहको स्थानीय सरकार, प्रदेश सरकार, माथिल्लो सरकार, तर जहाँ जाँदा पनि विशेष गरेर बटममा तल्लोको जनता चाहिँ बटममा हुन्छ, बटमबाटै पनि त्यस्तो व्यथितिहरू अलिकति देखिएको छ भनेर मैले पटक पटक संसदमा पनि बोलेको छु यो कुरा, इभेन हाम्रै सरकार किन नहोस्। त्यस कारण यो व्यथिति चाहिँ हो।
यसलाई चाहिँ सुधार गर्दै जानुपर्छ क्रमशः भन्ने कुरा त्यो राम्रो मुद्दा थियो। तर बिचमा 24 गतेको जुन आन्दोलनमा घुसपैठ भएर जुन सरकारी प्रशासनिक निकाय झन् के अरे पहिलो दिन त अब बालबच्चाहरू त्यसरी गयो के अरे मारिँदाखेरि, त्यो मार्दाखेरि पनि अब प्रहरी प्रशासनलाई हामीलाई के लाग्छ भने जहाँसम्म ट्रेन, उनीहरूको ट्रेन बुलेट प्रुफ अथवा अश्रु ग्यास यस्तोहरू चलाउँछ, त्यसमा पनि घुँडा मुनिबाट अथवा कम्मर मुनिबाट त्यो चलाउने सिस्टमहरू उनीहरूलाई ट्रेन गरे हुन्छ। तर अब कसैलाई छातीमा कसैमा केमा लागेको छ भने बुझ्नुपर्छ कि त्यहीँ पनि घुसपेट छ कि भन्ने कुराहरू। ट्रेन अथवा सरकारी निकायको ट्रेनले गरे हो कि अनट्रेन कोही बाह्य निकायकोले गरेको छ त्यहाँ, त्यो पनि त्यतातिर बुझ्नु जरुरी छ। र 24 गतेको आन्दोलनमा जुन भयो यत्रो प्रशासनिक निकायदेखि जो चाहिँ इतिहासमा कुनै कालखण्डमा नेपालको अब कहिले राजसत्ता राजपरिवार पनि गयो, अब त्यसपछि प्रजातान्त्रिक विभिन्न कालखण्डमा आन्दोलनहरू हुँदाखेरि कहिले पनि अब न राजतन्त्रको त्यसरी चाहिँ विध्वंस गराएको दरबारहरू थियो, न सिंहदरबार थियो। सिंहदरबार इतिहासमै भनौँ न पहिलोचोटि एट्याक भएको हुनाले सायद मलाई लाग्छ त्यहाँको सेक्युरिटीहरूले पाएको जिम्मेवारी आफ्नो तरिकाले केही निर्वाह गर्न खोज्नुभयो, दमन गर्न खोज्नुभयो होला। तर अब त्यो सँगसँगै सिंहदरबार भयो जो ऐतिहासिक धरोहर, कलात्मक धरोहर पनि यो थियो एक खालको, यसलाई संरक्षणै गर्नु पर्थ्यो। त्यो सँगसँगै विभिन्न ऐतिहासिक डकुमेन्टहरू पनि त्यो हुँदा अनि सर्वोच्चको विभिन्न त्यो मुद्दा मामिलाको त्यस्तो फैसलाहरूको जुन चाहिँ भिडियनहरू त्यो सम्पूर्ण जुन जलायो नि, यो कुराले गर्दाखेरि यो चाहिँ सहज रूपमा साँच्चीकै नव पुस्ताहरूको आन्दोलन होइन जस्तो बुझिन्छ। त्यसकारण यो घुसपैठ गरेर कसरी हुन्छ नेपाललाई चाहिँ एक तह दुई तह केही न केही हिसाबले नेपाल चाहिँ अहिले विकासशील राष्ट्रमा त जाँदै थियो, विकासोन्मुख राष्ट्रमा जाँदै थियो। त्यसो हुँदाखेरि अब यसलाई चाहिँ कसरी अलिकति तलै राख्ने, माग्ने तहमै सधैँ कसरी राख्ने भन्ने पनि केही हिसाब होला भन्ने जस्तो हामीलाई त्यस्तो फिल हुन्छ र जरजर हामी सबैले पनि यसलाई एनालाइसिस गर्न सक्छौँ, बुझ्न सक्छौँ।
खास गरी यही जेनजी आन्दोलनको विषयमा फेरि म जोडेँ। जेनजी आन्दोलनपछि हुन त पहिला पनि उठेको कुरा हो यो पुस्तान्तरणको विषय। पुस्तान्तरण अब विचारमा पुस्तान्तरण, व्यक्तिमा पुस्तान्तरण के हो त? यो पुस्तान्तरणको एकदम बहस छ। यहाँले बुझेको चाहिँ के हो पुस्तान्तरण भनेको?
यो अब त्यो पनि जरुरी छ र अनुभव, नीति सिद्धान्त विचार हरेक चिजले खारिएर नेतागिरी नेता गर्न आउँछ, राजनीति गर्न आउँदाखेरि निस्वार्थ सेवाको भावले आउने हो, सेवाको भावले आउने हो। अनि त्यसमा पनि अलिकति केही पाक्नु पनि पर्छ जस्तो लाग्छ हामीलाई, खारिनु पनि पर्छ। जनताको सुख कहाँ छ, जनताको दुःख, जनताको सुख दुःखमा पनि अलिकति पाक्दै आएर केही कुराहरू अब नेपालमा थोरै अब नौ पुस्ताको आन्दोलन भन्नुहोस् अथवा जे भन्नुहोस्, कहीँ कहीँ न कहीँ स्टन्ट अलिकति अब प्रचारवादी यसरी के भन्ने त्यसलाई सेलिब्रेटी टाइपको त्यसरी प्रचारवादी प्रचारोन्मुख भएर चाहिँ एक खालको त्यस्तो स्थापित गराउने खालको धारणा बनाइदिने खालको। अहिले हेर्नुहोस् सोसल मिडियामा हामी हेर्न सक्दैन कि त्यहाँ त्यो वास्तवमा हाम्रो सिभिल सोसाइटी छ भनेर एउटा सभ्य समाज के हो भन्ने कुराहरू त्यो कमेन्टहरूले ऊहरूले हेर्दाखेरि हामी त्यो भन्न सक्दैन। त्यसकारण हाम्रो नैतिक शिक्षा, हाम्रो सामाजिक आचरणहरू के बन्दैछ त? त्यसकारण नयाँ पुस्ता मात्रै भनेर हुन्छ, नयाँ पुस्ता टेक्नोलोजीमा फास्ट हुन्छ, यो कुरा कसैले काट्न सक्दैन। झन् आउने नयाँ पुस्ता, अल्फा पुस्ताहरू झन् बेटर होला, झन् बेटर होला। तर त्यो अब नयाँ पुस्ता हुँदैमा चाहिँ खारिनु पर्दैन। समाज के हो, समाजको चरित्र के हो, सभ्यता के हो भन्ने सबै मूल मर्म सब चिजलाई बिर्सेर एउटाले केही भन्यो त्यतैतिर धारणा बनायो, यस्तो हो यस्तो हो, नकारात्मक। अब कसैलाई बाइकाट हुँदैन, बाइकाट बाइकाट, त्यसको अर्थ के हो, के कारणले बाइकाट गर्ने? जस्तो नेकपा एमालेलाई सानो उदाहरण, सबैतिरबाट प्रतिकूल शक्तिहरू, देशी प्रतिकूल शक्तिहरू त छँदैछ, विदेशी शक्तिहरू पनि त्यसो सबै लागेको छ। तर नेकपा एमाले खराबी केमा भयो त? नेकपा एमाले त सरकारकै संरचनाहरू त्यसरी त जलाएको छैन, प्रशासनिक निकायहरू जलाएको छैन, अथवा नेकपा एमालेकै स्ट्राटेजी चाहिँ देशलाई तल पार्ने भन्दाखेरि डेभलपिङ प्याटर्नमा बरु लगिरहेको थियो यसको गभर्निङ गरेको। त्यस कारण एउटा त्यो हो। पुस्तान्तरण भनेको अब टेक्नोलोजीमा फास्ट हुन्छ भन्दा भन्दै यदि देश बनाउने कुरा हो, देश बनाउने कुरा हो, समाज बनाउँदै, गाउँ बनाउँदै, ठाउँ बनाउँदै अनि देश बन्छ। त्यसकारण गाउँ र समाज र त्यहाँको सामाजिक चालचलन चरित्र सबैलाई ध्वस्त पारेर देश बन्दैन फेरि एक तरिकाले। त्यसकारण त्यो मात्रै पुस्तान्तरण होइन।
अब यो पछिल्लो निर्वाचन घोषणा भएपछि राजनीतिक वृत्तमा राजनीतिक दलहरूको बिचमा एक किसिमको ध्रुवीकरण, दलहरू मिल्ने, समन्वय गर्ने, सहजीकरण गर्ने क्रम व्यापक रूपमा छ। केही दलहरू फुटको सङ्घारमा हुनुहुन्छ। यसको सन्देश के हो?
अब लोकतन्त्रमा यस्तो हुन्छ, अब सत्ता सेवा प्रशासन अब नीति, अब हुन त by the people for the people भने हामी डेमोक्रेसीको अर्थहरू दिन्छौँ, प्रजातन्त्रको अर्थ, डेमोक्रेसीको अर्थ, रिपब्लिकनको अर्थहरू त्यसरी प्रजाकै लागि जनताकै लागि सब चिज गर्ने पनि गराउने माध्यम पनि सब त्यही हो भनेर उनीहरूकै अधिकार संरक्षणको लागि हो भन्ने कुराहरू भन्दा भन्दै पनि अब त्यहाँभित्र कहिलेकाहीँ अब हुन्छ, हामी भन्दैनौँ, सत्ता चलाउँदा चलाउँदा कहिलेकाहीँ अब त्यहीँभित्र चाहिँ अब अलिकति अटोक्रेट भए जस्तो सामन्तीपना, आफ्नोलाई मात्रै अथवा उसलाई मात्रै देख्ने भने जस्तो अलिकति एनालाइसिस छोडिदिने। अब तर पनि अब के भन्छौँ भने हामी अब राजनीतिमा चाहिँ दुई खाले हुनु पर्यो। कोहीले अब कुरा लगायो वरिपरि आयो भन्दैमा ऊ मेरो आफ्नो कान र आँखा दुइटै चाहिँ एकदम चाणक्य नीतिमा पनि भन्छन् उसले त राजनीतिमा चाहिँ बढी नीति आफ्नो ज्ञानहरू त्यसरी दिनुभएको अवस्था, उसको स्ट्राटेजिकल पोलिटिकल उसबाट एउटा साधारण अब गाउँको बच्चालाई बालकलाई एउटा सत्तामा पुर्याउने राजा बनाउनेसम्म जुन काम गराउँदाखेरि स्ट्राटेजिकल चाहिँ उसको आँखा र कान दुइटै चाहिँ तिखो नै राख्नुपर्छ भन्ने कुरा हो, यदि सही मायनेमा राजनीतिक रूपमा मूल्याङ्कन गर्ने हो भने। तर यो कहिलेकाहीँ अब हाम्रो अलिक दलहरूमा, म भन्दिनँ कुनै एउटा पार्टीमा छ, सबै दलहरूमा चाहिँ संरचना छ, कोही अलिकति बढी वरिपरि, कोही अलिकति केही चिजमा नजिक भइदियो भने उसलाई चाहिँ बढी टप्प टिपिहाल्ने, अरू कोही सङ्घर्ष गरिरहेछ मरिरहेछ भने त्यसलाई चाहिँ त्यो दृष्टिले नहेर्ने। अब राजनीतिमा त सबै समग्रता, अब मूल्याङ्कन भन्ने पद्धति गुण र दोषकै आधारमा त केही चिज होला, तर पनि उसको मूल्याङ्कनहरू फरक तरिकाले आँखा र कान दुइटै लगाएर र त्यसरी चाहिँ जानुपर्छ जस्तो लाग्छ। तर यो चिज नहुँदाखेरि अलिक फ्रस्ट्रेसनहरू, अब हामी कुर्सी टेबललाई त थाक को राजनीति गरे होइन कि थाक लगाएर राख्यो एक ठाउँमा ऊ बस्दैन भनेर, हावा पानी आयो भने बाहिर राखेको छ भने बल्ल खिया लाग्ने हल्लिने हुन्छ कुर्सी टेबल त्यस्तो, अथवा डब्बा डब्बीहरू त थाक लगाएर राख्ने जस्तो। यो त मान्छे हो, मान्छेसँग तर्क छ, विचार छ, उसको आफ्नो अधिकारको कुरा गर्न सक्छ, ऊ एउटा कुनै सोसाइटी अथवा कुनै वर्ग कसैको चाहिँ नेतृत्व गरेर आएको छ, त्यसकारण उसको कुराहरू बोल्ने, उसको मुद्दाको विषयमा छलफल गर्ने ऊ चाहिँ विवेचनामूलक व्यक्ति भएको हुनाले राजनीतिमा चाहिँ त्यो कुराको मूल्याङ्कनबाट फरक तरिकाले यहाँ राखिदिए उसलाई एक तरिकाबाट एकचोटि दिए अधिकार सकिगयो भन्ने जस्तो होइन। ऊ सही रूपमा सही अधिकार खोजिरहेछ, उसको सामुदायिक प्रबुद्धता छ भने त्यसलाई चाहिँ विवेचना गर्नुपर्छ पार्टीले। यो सब कम छ पार्टीभित्र।
जस्तै मुलुककै एउटा आफूलाई प्रजातान्त्रिक शक्ति मान्ने नेपाली काङ्ग्रेस फुटको चरणमा गयो। यो निर्वाचनमा यसको केही धक्का पुग्छ? यहाँले कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
एउटा ठुलो दल, इतिहास बोकेको दल फुट्दाखेरि हामीलाई पनि कता कता हामी प्रतिपक्ष अर्को दल हौँ, उहाँहरूभन्दा फरक दल हौँ, तैपनि नराम्रो चाहिँ लाग्छ। इतिहास बोकेको दल एउटा ठुलो दल, त्यसमा पनि एकदमै चुनावकै मुखमा आएर न तयारी गर्ने अवस्था छ न अन्य छ फर्किने। यसैले गर्दाखेरि अहिले मान्छेले विवेचना गरिरहेछन्, कतै चुनाव त सर्ने होइन भन्ने जस्तो अवस्थाहरू सिर्जना भएको छ। त्यस कारण एउटा ठुलो दल चाहिँ छुट भएको राम्रो होइन। अझ पनि समय छ, उहाँहरू मिल्यो भने झनै राम्रो हुन्छ। अब मिलेन भने अब यो तरिकाको अलिकति ट्रेन्ड चाहिँ के हुन्छ भने अर्को दललाई पनि यस्तै प्रहारहरू आउन सक्ने, त्यहाँभित्र केही केही समूह गुट बनाएर नेपाली काङ्ग्रेस त यसरी फुट्यो, हामी किन नहुने किन नगर्ने भने जस्तो। तर एउटा दलहरू पनि त एउटा क्रान्तिमा हिँडेको छ।
त्यसको बाध्यता अन्त पनि पर्ला भन्नुभयो।
नेपाली काङ्ग्रेस समाजवादको मुद्दा लिएर हामी नै भनौँ, हाम्रो समाजवाद चाहिँ सुखी नेपाली समृद्ध नेपाल नेकपा एमाले बोकेका समृद्ध बनाउनलाई त हामी एउटा एउटा गर्दै त्यसरी चाहिँ कुना लाग्दै गयो भने त्यो कहिले सम्भव होला, हुँदैन नि। एउटा क्रान्तिमा छौँ र पनि अब त्यो भित्रको चिजलाई चाहिँ अब डोर्याउनको लागि सहज तरिकाबाट कसरी जान सकिन्छ भने त्यसरी लिनुपर्छ। यो फुट्दै एउटा एउटा गर्दै टुक्रिँदै तपाईँको 62-63% त माओवादी पहिलो हो भनौँ, लोकतान्त्रिक गणतान्त्रिक प्रधानमन्त्री पुष्पकमल दाहाल भएको बेला त्यतिखेर ल्याएकै हो बहुमत, र पनि अहिलेको अवस्थामा कस्तो छ पार्टीहरू, त्यस कारण ठिक होइन।
जस्तै यहाँले पहिले प्रश्नको उत्तरमा अलिकति संशय गर्नुभयो मुलुकको यो निर्वाचनको वातावरणमा जस्तै सुरक्षाको लगायतको विषयलाई लिएर अब सरकारले चाहिँ यो निर्वाचनलाई निष्पक्ष भयरहित बनाउन के के चाहिँ गरिदिनुपर्छ?
सरकारले त अब हुन त एकदम लास्टै भइसक्यो। सर्वदलीय चाहिँ कन्फिडेन्सियल अझै पनि टाइम छ, एक दुई दिन त टाइम छ। राज्यले चाहिँ अझ नोमिनेसन भइसक्दा पनि समयमा सर्वदलीय सर्वपक्ष तरिकाबाट एउटा त सेक्युरिटीको तर्फबाट तिनै चारै खाले सेक्युरिटीहरूले कसरी कन्फिडेन्सियल उसलाई चाहिँ कन्फिडेन्ट बनाउनु पर्यो कि निष्पक्ष हामीले सबै कुनै निर्वाचनमा बाइस हुने छैन, एउटा कुरा त्यो। अर्को कुरा अब बाहिरको अब त्यस्तो भाग्ने शक्तिहरू पनि तिनीहरूलाई कन्ट्रोल गर्न सक्ने निकाय अब बोर्डरमा चाहिँ इभन हामी अब बोर्डर जिल्लाको बोर्डर एरियाको मेरो कन्स्टिट्युएन्सी क्षेत्र पनि भएको हुनाले बोर्डरमा चाहिँ अब त्यस्तो कुराहरूको अब उनीहरूको डिसिपीहरू हुन्छ कि अथवा हाम्रो छिमेकी राष्ट्रको उसँगै कमान्डिङ अफ त्यस्तो चिफसँग चाहिँ यहाँभित्र ओहोर दोहोर त्यस्तो कुराहरू घुसपैठ नहुने गरी अथवा सहज तरिकाले एउटा वातावरण बनाइदिने त्यो खालको एउटा चाहिँ पत्राचार गर्ने त्यो गभर्मेन्टले नै गर्नुपर्छ। त्यसो हुँदाखेरि यो सबै चिजको तयारी अझै पनि समय छ, सरकारले त्यो गरिदिनु भयो भने दलहरू चाहिँ पूर्ण रूपले आश्वस्त भएर यसो फिल्डमा जान अथवा ऊ निर्वाचनमा जान अग्रसर हुनको लागि चाहिँ तयारी हुन सक्छ। नभए कता कता एउटा एउटा समस्याले चाहिँ हाम्रो क्षेत्रमा राम्रो हुन सक्दैन, यसले गायब गर्ला, त्यो उ गर्ला, अब त्यो सरुवा बढुवा अब भनौँ न जिल्लामै कमान्डिङ गर्ने प्रशासनिक प्रमुखहरूको भूमिकाहरू कस्तो हुने भन्ने कुरामा संशय छ। त्यसरी
अब एकातिर चुनावको व्यापक तयारी छ, अर्कोतिर एउटा आशा सर्वोच्चबाट के पुनर्स्थापनाको कुरा हुन्छ कि भन्ने छ। अब सम्भावना अझै छ पुनर्स्थापना संसदको?
त्यो त अब भन्न सकिँदैन। अब नोमिनेसनको दिनसम्म हेरौँ अब के हुन्छ। त्यसपछि अब सर्वदलीय अब स्वीकारिसकेको अवस्था छ, तथापि पनि अब त्यो दिनसम्म वेट एन्ड सीको रूपमा अझै पनि अब त्यस्तो अवस्थाहरू हुन सक्छ।
जस्तै जेनजी आन्दोलनपछि मुलुकको राजनीति नेतृत्वमा युवाहरूलाई बढी ल्याउनुपर्छ भन्ने एउटा बहस क्रिएट भयो र राजनीतिक दलहरूले युवाहरूको आरक्षण पनि करिब करिब छुट्याउँदै गए। अब आउने निर्वाचनमा चाहिँ युवा, महिला र समावेशी चरित्रको नेतृत्वको आउने सम्भावना देख्नुहुन्छ?
अहिलेसम्म त अब त्यसरी नै देखिन्छ। हाम्रो पार्टीले पनि अब हुन त अब हाम्रो पार्टीको आफ्नै विधानअनुसारको आफ्नै नेतृत्वहरू त्यो मेरोको हाम्रो महाधिवेशन पनि 11 महाधिवेशनबाट नयाँ नेतृत्वहरू आइसकेको अवस्था छ र अहिले टिकेटिङको क्रममा धेरै युवाहरूलाई समेटेको पनि छ र केहीको बाँकी छ। त्यस्तोमा पनि अब युवा ल्याउने कि महिला ल्याउने भन्ने कुराहरू वेटिङमा पनि 2-4 सिटहरू त्यसरी छन्। त्यसकारण त्यसमा चाहिँ अब केही न केही रूपले 10% 15%को हाराहारीमा चाहिँ त्यसरी युवा समेट्ने। हामी चाहिँ अब दुईटैतिरको अब नयाँ पुस्ता भयो पुरानो पुस्ता भयो दुईटैको सेतुको रूपमा भनौँ न बिचमार्गीको रूपमा त्यसरी छौँ। त्यसो हुँदाखेरि हामी दुइटैको भोइसहरू पनि बुझ्छौँ, नयाँ पुस्ताको भोइस पनि, किन त्यसमा पनि हाम्रो परिवारहरूमा पनि जेनजी छ, अरू पनि छ। यो कुराहरू बच्चाहरूले हुबहु जे होस् उठाउँछ, अरूले अरू जेनजीले उठाए जस्तो त्यस्तो कुराहरू हामीसँग डिबेट हुन्छ। डिबेट हुँदाखेरि यसो हो भन्ने कुराहरू हो।
अब युवाहरूको आवेग देख्दाखेरि चाहिँ मुलुकमा अहिले रातारात उलटफेर होस् भन्ने देखिन्छ, तर हामीले जाँदैछौँ यो निर्वाचन चाहिँ मिश्रित निर्वाचन प्रणाली हो।
यो मिश्रित निर्वाचन प्रणालीमा कसैको स्पष्ट बहुमत आउने देखिँदैन, भोलि फेरि दलहरू मिलेर नै सरकार बनाउने देखिन्छ। यस परिवर्तनको अनुभूति दिलाउनलाई चाहिँ अब उहाँहरूले उठाउनु भएको एउटा प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने छ, तर संविधान संशोधन गर्नलाई अहिलेको सिचुएसन छैन। भोलि आउँदा संसदले त्यो संविधानै संशोधन गरेर गयो भने त्यो सम्भव होला होइन? मुलुकको अब निकास कसरी होला, यहाँलाई कसरी हेर्नु भएको छ?
मुलुकको निकास अब नयाँ दलहरूको अब त्यस्तो छ, अब नयाँ भनौँ न नयाँ शक्तिहरूको प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली। तर कहिलेकाहीँ हामीलाई के लाग्छ भने जब कसैको 1 वर्ष, कसै 2 वर्ष, कोही 3 वर्ष त्यसरी चलाइरहँदाखेरि प्रधानमन्त्री चलाउँदा उहाँको नेतृत्वमा भनौँ सरकार चल्दाखेरि कहिले एमालेको, कहिले काङ्ग्रेसको, कहिले माओवादीको पालामा त्यसरी चलेको हेर्दाखेरि भनेपछि नयाँ पुस्ता मात्रै होइन, अरू पनि अब विभिन्न चिजको व्यवस्थापन, यहाँको स्वरोजगारीदेखि लिएर अन्य चिजको विभिन्न व्यवस्थापनहरू र यो करप्सन अब भ्रष्टाचारको चिजहरू बढ्दै गयो भनेर व्यथितिहरू भन्ने जुन कुरा आयो, जब 1 वर्ष, 3 वर्ष, 2 वर्ष सत्तामा त्यस्तो आउँछ भने जो चाहिँ कार्यकारी प्रधानमन्त्री बनायो भने सोच्नुहोस् त्यो चाहिँ एक कार्यकाल मात्रै होइन, 2 कार्यकाल, 3 कार्यकाल कति अटोक्रेट हुन सक्छ कि सक्दैन, त्यतिखेर जनताले के फिल गर्ला?
कार्यकारी राष्ट्रपतिको कुरा।
कार्यकारी राष्ट्रपति अब पनि कहिले कोही कोहीले गर्दै हुनुहुन्छ कुरा कार्यकारी राष्ट्रपति, कोही कोहीले चाहिँ सेरेमोनियल राष्ट्रपति गरेर कार्यकारी प्रधानमन्त्री नै चुनिदिने, माने जनताले नै चुनोस् भनेर त्यो कुरा जसरी अहिले भोटिङ हुन्छ त्यो भोट चाहिँ प्रधानमन्त्रीको लागि पनि, एक्जिक्युटिभ प्रधानमन्त्रीको लागि पनि होस् भन्ने खालको हो। त्यसकारण एउटा कुरा त्यो पनि छ विचार गर्नुपर्ने, यदि संसदीय फाँटको प्रधानमन्त्रीले यति धेरै करप्सन गर्यो भन्ने फिलिङ छ, यति धेरै नराम्रो गर्यो, यति धेरै युवा पुस्तालाई सेट गर्न सकेन, देश बनाउन सकेन भन्ने फिलिङ छ भने झन् त्यस्तो प्रधानमन्त्री आउँदा अथवा राष्ट्रपति आउँदा, कार्यकारी आउँदाखेरि भोलि यो देश त्यस्तो के अरे सामन्ती नहोला भन्ने भन्न सकिन्छ। त्यसकारण हामीलाई त्यहाँ पनि जिज्ञासा छ। र भोलि पर्सि तपाईँले भनेको एक्जाम ठिक हो, कुनै पनि दलले अब बहुमत ल्याउला जस्तो देखिँदैन अहिलेको सर्वे अनुसार। अब भोलि पर्सि अझै पनि स्टिल टाइम छ, 1-1.5 महिना चुनावी अवधिसम्म कस्तो अब रूप लिएला यसले, के के रूप लिएला भन्ने कुराहरू आउँछ। तर पनि केही न केही रूपमा सिनारियो देखिरहेछ, मिलिजुली सरकार नै बन्ने हो, युवा र उसका नै बन्ने हो। त्यसमा संविधान संशोधन हुँदाखेरि तपाईँको बहुमत भनौँ न सबैले स्वीकार्ने खालको त्यसरी एजेन्डाहरू भयो भने त्यो एजेन्डामा चाहिँ संशोधन हुने नै हो, गर्ने नै हो। जुन चाहिँ एजेन्डामा सहमति हुन सक्दैन फेरि चाहिँ त्यसलाई पछाडि।
जस्तै यहाँ दुई पटक मुलुकको मन्त्री हुनुभयो, सरकारमा सहभागी हुनुभयो। अब जेनजेनले राजनीतिक दलहरूलाई बढी आक्रोश व्यक्त गरे, आक्रमण गरे, तर मुलुकको स्थायी सरकार कर्मचारी तन्त्रलाई भनिन्छ। यहाँ पनि मन्त्रालय हाँकिरहँदा कर्मचारी तन्त्रलाई हेर्ने यहाँको नजर कस्तो रह्यो? कर्मचारीबाटै बढी भ्रष्टाचारहरू हुन्छ भनेर भनिन्छ। सुशासन कायम गर्नलाई कर्मचारी तन्त्र पनि सचिनुपर्छ भनिन्छ, यहाँलाई के लाग्छ?
त्यो कुरा ठिक हो। जस्तो म त एकदम न्यून थोरै कार्यकाल बसेँ, पहिलोचोटि त 32 दिन कति दिन जस्तो म चाहिँ कार्यालय गएँ अनि कामै पनि भएन, मैले काम पनि त्यति गर्न सकेन। एउटा त्यो पहिलो दिनको एजेन्डामा साइन गराउनु भयो ज्येष्ठ नागरिकको त्यो नियमावली संशोधन उसमा, अनि त्यसपछि केही कामहरू हामी अफिसियल र केही केही चिज सहर सम्झौताहरू आन्दोलन गरेको थियो अपाङ्गता महासङ्घबाट, अनि तिनीहरूसँग सम्झौताहरू त्यति मात्रै काम गर्ने जस्तो अलिकति पाएँ। एक दुईवटा विधेयकहरू चाहिँ कुनै चाहिँ अर्थमा, कुनै चाहिँ उसमा कानुन मन्त्रालयमा पठाएको थियो, त्यो पनि नआइदिँदाखेरि तबसम्म हाम्रो सरकारै गयो। र अर्को कुरा सचिवजीलाई काम गरौँ भनेर स्टेप लिउँ भनेर हामी अरायौँ, धेरै धेरै पटक अरायौँ, म्याडम यो गर्नु हुँदैन, यसमा त हामी हतकडी पो लाग्छ, जेल पो जान्छ, अनि कुन चिज हतकडी लाग्दैन त्यो सुझाव दिनु न, कुन एजेन्डामा कसरी जाने भनेर। उहाँले सुरुमा कोपरेट गर्छु भनेर भन्नुभयो, पछि चाहिँ कोपरेटै गर्नु भएन अलिकति त्यस्तो। अनि त्यसपछि दोस्रो कार्यकाल अलिक 3 महिना जति गर्न पाएँ काम। त्यतिखेर चाहिँ पहिले नै मैले सचिव पनि जे होस् सचिवले अलिकति कोपरेट गर्नुभयो, काम गर्नुभयो, सचिव सहसचिवहरू उपसचिवहरू त्यसरी मिलेरै केही कामहरू समाज कल्याण मार्फतबाट जस्तो रेड क्रसको अनुसार ऊहरू एनालाइसिस गर्न लगाउने, अध्ययन गर्न लगाउने, एक महिना अध्ययन गरायौँ। त्यसपछि एक दुईवटा चाहिँ महिला मन्त्रालयलाई सातैवटा प्रोभिन्समा चाहिँ खडा गर्नुपर्छ भन्ने त्यो पनि निर्णय गराएको थिएँ। अब कार्यालयको लागि चाहिँ कर्मचारीको विभाजन भइरहेको थियो, को कोलाई पठाउने के गर्ने त्यो बाँडफाँड गर्दाखेरि अब यही कर्मचारीबाट यसरी सातै प्रदेश पठाउनुपर्छ भन्ने उसमा गर्दाखेरि तबसम्म अब उनै गयो। समाज कल्याण परिषदको पनि त्यस्तै गरेको थिएँ, सातै प्रोभिन्समा अफिस राख्ने, बागमतीको त्यही हेड अफिस भइहाल्यो, अरू चाहिँ 6वटामा पठाउने भनेर अध्ययन फिजिबिलिटी स्टडी गरेर बोर्डबाट माइनर गराएर, कास मात्रै होइन, कास भनेको सानो समिति हो कार्य सञ्चालनको लागि, बोर्ड भनेको सबै मन्त्रालयहरूको सहसचिव सचिवहरू मेम्बर भएको त्यो बोर्ड हो। त्योबाट पारित गराएर अनि त्यसलाई नियमावली बनाएर अगाडि बढाएको थियौँ। त्यो पनि अनफर्चुनेटली जे होस् 2-3 महिना अझै पाएको भए त्यो अफिस चाहिँ इस्टाब्लिस हुन्थ्यो। जे गुनासो छ समाज कल्याणको विषयमा सबै यहाँ बसेर कर्मचारी खाने गर्ने र सबैले भ्रष्टाचार, सबै एउटा फाइल जाँदा एउटाले डिमान्ड गर्ने के एउटाले के, त्यो कुराहरू अलिकति डिलिट हुन्थ्यो, मेट्थ्यो तलैबाट आएपछि त्यो चाहिँ त्यसरी गर्न पाइँदैन थियो। अर्को सङ्घ संस्थाहरूलाई अब दार्चुलामा छ एउटा क्लब दर्ता गरेको, काठमाडौँ आउनुपर्छ आबद्धता लिन, गरिया छ यता पूर्वमा इष्टमा, अनि एउटा कुनै सामाजिक सङ्घ संस्था चरित्रको यहाँ दर्ता लिने, सोच्नुहोस् काठमाडौँ आउँदा कति खर्च हुन्छ त्यसलाई। त्यस कारण आफ्नै प्रदेशमा बनाइदिउँ भन्ने त्यो निर्णय अझै पनि जिउँदैछ, लागू गर्न सक्यो भने अहिलेको सदस्य सचिवले त्यसलाई कार्यान्वयन गराउन सक्छ, उपाध्यक्षहरू टिमले।
अब हामी अन्तिम चरणमा छौँ। एउटा कुरा चाहिँ जस्तै अहिले समानुपातिक निर्वाचन प्रणाली एउटा छ, त्यसको जेनजीहरूले नै धेरै विरोध पनि गर्नुभयो। समानुपातिक पनि व्यापक दुरुपयोग भयो। जुन समुदायलाई लक्षित गरेर समानुपातिक निर्वाचन प्रणाली बनाइएको हो त्यसमा चाहिँ अरूहरूले अवसर लिए भनेर छ। यहाँको बुझाइ त्यसमा केही छ?
अलिकति छ त्यसमा। समानुपातिकमा चाहिँ विशेष गरेर महिलाहरूको थियो, त्यसमा पनि पछाडि परेको जात जाति सीमान्तकृत लोपन्मुख त्यस्तो चाहिँ संविधानमा छन् यो कुराहरू।
सीमान्तकृत लोपोन्मुख उनीहरूको
तथापि पनि अब विज्ञताको विषयमा पनि छन्। अब जो चाहिँ विज्ञतै अब कानुनविदहरू जस्तो मानिलिनु प्रत्यक्षबाट जितेका छैनन् अथवा अन्य चिजमा एड्रेस भएको छैन भने तिनीहरू कानुनविद त चाहिन्छ फेरि, किन विधायिका हो, त्यो विधायक बनाउने त्यहाँ विधेयकहरू लागू पनि गर्ने हो। हामी जनताको माग मुद्दा त अब सरकारले एड्रेस गरिदिने हो, त्यहाँ चाहिँ कुरा मात्रै उठाउन पाउँछौँ हामी संसदमा। त्यहाँ कुरा मात्रै उठाउँदाखेरि त्यो राज्यले के अरे सरकारले एड्रेस गर्ने हो, सम्बन्धित मन्त्रालयहरूले एड्रेस गर्ने हो। त्यसो हुँदाखेरि त्यो थलो भनेको विधायकी नै हो, स्पेसल चाहिँ विधेयकहरू नै बनाउने, कानुनहरू नै बनाउने। त्यो हिसाबले त्यस्तो विषयको नलेज हुने, अलिकति विज्ञता हुनेले पनि अलिक फिडब्याक स्वरूपहरू खडा गर्नको लागि, बनाउनको लागि पनि त्यस्तो विज्ञताहरू पनि चाहिन्छ। समानुपातिक भनेको एउटा त्यो पोइन्ट पनि हो। अर्को कुरा अब पछाडि परेको विपन्न अब त्यस्तो अथवा विशेषज्ञको रूपमा कुनै सेक्टरमा चाहिँ ऊ चाहिँ ऊ छ भने, खारिएको छ भने त्यस्तोहरूलाई पनि लिने। तर अलिकति केही त्यो पनि भनेको चिज चाहिँ हुँदै होइन भनेर होइन, छन् त्यहाँभित्र। अब भएन होइन कार्यकर्ता मात्रै सेट गर्ने, यो पुगेन, उसको भाग यहाँ पुगेको छैन, यहाँ सेट गरिदिउँ, यहाँ सेट गरिदिउँ भन्ने जस्तो त्यो भइरहेछ है।
अलि विकृतिहरू छ।
यो चाहिँ केही अब साँचो पनि छ यसमा, हामी भन्न सक्दैनौँ।
अब अन्तिममा देशवासी, खास गरी राजनीतिक दल, कार्यकर्ता र युवा पुस्तालाई यो चुनाव को मुखमा के सन्देश जानुपर्छ?
खास गरेर अहिले अब देशवासीलाई, अहिले हामी ट्रान्जिसन पिरियडमा छौँ, तरल अवस्थामा। अब संविधानभित्र छौँ कि छैनौँ भन्ने हामी आफैले आफैमा प्रश्न गर्नुपर्ने अवस्थाहरू छन्। अब संवैधानिक सरकार हो भन्दाखेरि कसरी भन्ने, किन कुन संविधानको कुनै धारा अन्तर्गत छैन सामान्य प्रधानमन्त्री। त्यसो हुँदाखेरि अब ट्रान्जिसन पिरियडमा भएको हुनाले अब यो प्रतिनिधि सभाको पुनर्चुनाव हुँदाखेरि यसलाई चाहिँ निष्पक्ष ढङ्गले गराउनको लागि सबैबाट आम जनताले पनि यो कुरा फिल पनि गर्नुपर्यो, माग पनि गर्नुपर्यो, भन्नु पनि, अनि दलहरूलाई पनि सर्वदलीय गराएर यो राज्यले चाहिँ सरकारले चाहिँ अगाडि ल्याउनु पर्यो। र म आम जनसमुदायलाई भन्न चाहन्छु, तपाईँहरूले चुन्नुहोस् मान्छे, अहिले फेरि मौका आएको छ, एउटा सही व्यक्ति, सही मान्छे, देशलाई काम लाग्ने, समाजलाई काम लाग्ने त्यस्तो व्यक्तित्व चुन्नुहोस् जसले गर्दाखेरि तपाईँको मताधिकार चाहिँ खेर नजाओस्, तपाईँको मत चाहिँ, भोट चाहिँ वेस्ट नहोस् भनेर। त्यसकारण त्यस्तो व्यक्तित्व चुन्नुहोस्, फेरि मौका आएको छ, किन जनता जनार्दन हो, जनताले चुन्ने हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको टिम।
हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी साता फेरि हामी नयाँ अतिथिका साथ आउने नै छौँ। प्राविधिकतर्फ मनोज रत्न शाही, केशव गुरुङ र म लक्की चौधरीलाई बिदा दिनुहोस्। नमस्कार।